सम्पूर्णमा नमस्कार, हजुरहरूलाई स्वागत छ आजको युक्ति टाइम्सको राशिफलमा। आज मिति 2083 साल जेठ 8 गते शुक्रबार, तदनुसार 2026 मे 22, तिथि ज्येष्ठ शुक्ल षष्ठी। आज सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 6:49 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आज काममा प्रगति र नयाँ अवसर प्राप्त हुने संकेत छ। आत्मविश्वास बढेर महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। आज तपाईको शुभ अङ्क 9 हो भने शुभ रङ रातो रहेको छ। वृष राशि, आर्थिक पक्षमा सुधार आउनेछ। पुराना रोकिएका काम अघि बढ्नेछन्। धैर्य राखे अपेक्षित सफलता मिल्नेछ। आज तपाईको शुभ अङ्क 6 भने शुभ रङ हरियो रहेको छ। मिथुन राशि, नयाँ सम्पर्क र अवसर प्राप्त हुने दिन रहेको छ। बोलचालमा संयम राख्दा सम्बन्ध मजबुत बन्नेछ। आज तपाईको शुभ अङ्क 5 हो भने शुभ रङ पहेँलो रहेको छ। कर्कट राशि, परिवारसँगको सम्बन्ध सुमधुर बन्नेछ। मन शान्त रहनेछ। पुराना तनाव हट्ने सम्भावना छ। आज तपाईको शुभ अङ्क 2 हो भने शुभ रङ सेतो रहेको छ। सिंह राशि, नेतृत्व क्षमता बढ्नेछ। कार्यक्षेत्रमा सम्मान मिल्नेछ। ठूला योजनामा अघि बढ्ने राम्रो समय रहेको छ। आज तपाईको शुभ अङ्क 1 हो भने शुभ रङ सुनौलो रहेको छ। कन्या राशि, साना गल्तीले असर गर्न सक्छ, त्यसैले ध्यानपूर्वक काम गर्नुहोस्। योजनाबद्ध रूपमा अघि बढे सफलता मिल्नेछ। आज तपाईको शुभ अङ्क 7 हो भने शुभ रङ हरियो रहेको छ। तुला राशि, सन्तुलित निर्णयले लाभ दिलाउनेछ। सम्बन्धमा सुधार आउनेछ। सामाजिक क्षेत्रमा राम्रो प्रभाव पर्नेछ। आज तपाईको शुभ अङ्क 8 हो भने शुभ रङ गुलाबी रहेको छ। वृश्चिक राशि, गोप्य योजनामा सफलता मिल्ने संकेत छ। आत्मविश्वास बढेर महत्त्वपूर्ण काम अघि बढ्नेछ। आज तपाईको शुभ अङ्क 9 हो भने शुभ रङ गाढा रातो रहेको छ। धनु राशि, यात्रा वा नयाँ अवसरको सम्भावना छ। उत्साह र ऊर्जा बढ्ने दिन हुनेछ। आज तपाईको शुभ अङ्क 3 हो भने शुभ रङ बैजनी रहेको छ। मकर राशि, मेहनतको राम्रो फल प्राप्त हुनेछ। जिम्मेवारी बढे पनि सफलता सुनिश्चित हुनेछ। आज तपाईको शुभ अङ्क 8 हो भने शुभ रङ निलो रहेको छ। कुम्भ राशि, नयाँ विचार र योजनाबाट लाभ मिल्नेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। आज तपाईको शुभ अङ्क 11 हो भने शुभ रङ आकाशे निलो रहेको छ। मीन राशि, भावनात्मक सन्तुलन आवश्यक छ। आध्यात्मिक झुकाव बढ्नेछ। शान्त मनले निर्णय गर्दा राम्रो परिणाम मिल्नेछ। आज तपाईको शुभ अङ्क 6 भने शुभ रङ चाँदी रङ रहेको छ। हस्त, धन्यवाद।